हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। डिप्रेसन के हो? डिप्रेसन भनेको उदासीनता र निराशपन हो। यसलाई शाब्दिक अर्थमा भन्ने हो भने उदासीनता मानिसले कुनै पनि कामहरू गरिरहँदा जुन चिजबाट उसले आनन्द लिन सक्दैन त्यो चिजबाट उदासीनता आउँछ भने कुनै कामहरू गर्दै जाँदा परिणामसम्म नपुग्दा र अरू जस्तै देखासेखी गर्दा निराशपनहरू आउने गर्छन्। डिप्रेसन के हो र कसरी आउँछ त? डिप्रेसन कुनै पनि चिज तपाईँले गर्दै हुनुहुन्छ भने हर मानिसको जीवनमा एउटा डिप्रेसन एउटा मानसिक रोगको हिसाबमा लिएर यसका औषधिहरू आउने गर्छन्। यसो भनिरहँदा पहिलेका मानिसहरूमा डिप्रेसनको शिकार नै थिएन भन्ने होइन, उनीहरू पनि सोच्थे, कहिलेकाहीँ उनीहरू सुसाइड गर्थे। यस्तो मानिसहरूको 5 सेकेन्ड अथवा 3 सेकेन्डको सोचले आउने गर्छ भनिन्छ। एउटा वैज्ञानिक रिसर्च अनुसार यस्ता सोचहरू हरेकको दिमागमा यस्ता सोचहरू आउने गर्छन्। कसैले आफ्नो दिमागलाई उपचार गर्छ भने कसैले आफ्नो दिमागलाई ओपन तरिकाले छोडिदिन्छ अथवा आफ्नो दिमागलाई खुल्ला तरिकाले छोडिदिन्छ। अब डिप्रेसनको उपाय के त? डिप्रेसनबाट हामी कसरी बच्न सकिन्छ? डिप्रेसनबाट बच्न सकिँदैन। मानिसको दिमागमा रिसर्च गरिरहँदा सबकन्सियस अथवा कन्सियस माइन्डको उपरमा तपाईँले माइन्डको माथि रिसर्च गर्नुहुन्छ भने दिमाग यदि ठुलो ब्रह्माण्ड हो जहाँ अनगिन्ती सोचहरू छन्, अनगिन्ती थट्सहरू छन्, अनगिन्ती सोचाइहरू हाम्रो दिमागमा आइरहन्छन् अथवा हाम्रो दिमागले ती कुरा सोचिरहन्छ, राम्रा नराम्रा जेसुकै जस्तो देख्छ, आँखाले देखेका चिज सुनेका चिज सबै कुराहरू स्पर्श गर्दै हाम्रो दिमागले लिने गर्छ। यसो भनिरहँदा तपाईँले दिमागले देखेका चिजहरू स्पर्श गर्न सक्छ, एक्ज्याक्टली तपाईँको छालाले मात्र स्पर्श होइन, दिमागले देखेका चिजहरूमा पनि हाम्रो दिमागले केही कुराहरू स्पर्श गर्छ जुन चाहिँ हाम्रो दिमागको भित्तामा गएर टाँसिन्छ र त्यो फोहोर भएर त्यहाँ बस्दिन्छ। अब लाग्न सक्छ हामीलाई त्यो फोहोर कसरी हटाउन सकिन्छ। त्यसका धेरै उपाय भए तापनि डाक्टरले औषधि नै दिएर त्यसलाई न्यूनीकरण गर्ने भए तापनि तर हामीलाई वास्तविक जीवनमा डिप्रेसनको औषधि के हो त हामीले आफैले आफैलाई थाहा छैन कि यसका नेचुरल प्राकृतिक हिसाबमा पनि डिप्रेसनको उपचार गर्न सकिन्छ। उदासीनता कहाँबाट आउँछ? यदि तपाईँ बिजी व्यस्त हुनुहुँदैन भने पनि उदासीनता आउँछ। अर्को कुरा, तपाईँले कुनै काम गरिरहनु भएको छ, त्यो काममा तपाईँको चित्त बुझ्दो भएन, तपाईँ त्यो कामलाई मन पराउनु भएन भने पनि तपाईँमा त्यो उदासीनता आउँछ। हर काममा जुन परिणाम तपाईँले पाउनु भएन त्यहाँ पनि उदासीनता आउँछ। कसैको जीवनमा पनि उदासीनता आउँछ। यो उदासीनतालाई हटाउने उपाय के हो त? हर कसैको जीवनमा कोही पनि व्यक्ति आफ्नो जीवनमा एक्कासी सबै कुराहरूबाट परिपूर्ति हुँदैन। तपाईँमा एउटा मान्छेको जीवन भइसकेपछि हामी मानिस कस्तो बन्नुपर्छ भने यदि हामीमा थोरै सम्पत्ति छ भने हामी त्यसमा सन्तुष्ट होइन, ग्रोथ गर्न सिक्नुपर्छ। सन्तुष्ट भन्ने त्यसैमा सीमित हुन सिक्नु हुँदैन। यसको अवस्था के हुन्छ भने हामी जे छ त्यसैमा खुसी रहने भन्ने बित्तिकै जे छ त्यसैमा सन्तुष्ट हुने, अथवा तपाईँले इन्टर पास गर्नु भएको छ भने तपाईँले ब्याचलर नगर्नुहोस् भन्न खोजेको होइन, सन्तुष्ट रहनुहोस् कि तपाईँले इन्टर गर्नु भएको छ, तपाईँभन्दा नपढेका मानिसहरू पनि हुन सक्छन् र तपाईँमा पढेर पनि तपाईँको करियरभन्दा कम काम गरेका मानिसहरू पनि हुन सक्छन्। यसका समाधानहरू के हुन सक्छ त? आफैले आफैलाई एउटा कुरा आफैले आफैलाई एउटा सजेसन दिनुहोस्, सूचना दिनुहोस्, इन्फर्मेसन एउटा यस्तो क्रिएट गर्नुहोस् जुन कुरा तपाईँको आफ्नो दिमागले त्यो कुरा सोचेर तपाईँलाई पोजिटिभ फिल होस्। अब पोजिटिभ फिल भन्ने कुरा यसलाई एक्ज्याक्टली यसको हामी सूक्ष्म कोणतिर जाने हो भने पोजिटिभ भन्ने कुरा नै छैन। हाम्रो दिमागमा जे कुरा चल्छ सबै कुरा राम्रा नराम्रा चल्छन् भनेपछि पोजिटिभ कुरा मात्रै चल्छन् भन्ने होइन। चाहे त्यो ध्यान गर्ने एउटा ओशो नै किन नहोस्, चाहे त्यो बुद्ध नै किन नहोस्, उहाँको सोचमा पनि विभिन्न थरीका नेगेटिभ, पोजिटिभ, राम्रा नराम्रा सबै कुरा भएका थिए। अब राम्रा चिजहरू केलाउने नराम्रा चिज खेलाउने भन्ने कुरा त आफ्नो हातको कुरा हो। यसमा अब दिमागलाई पोजिटिभ कुरा सोच्नुहोस् भन्ने कुरा, दिमागले सबै कुरा पोजिटिभ सोच्नुहोस्, तपाईँले कसैले गाली गर्यो त्यहाँ तपाईँले हात जोड्नुहोस् हिँडिहाल्नुहोस् भन्ने कुरा पनि होइन। तपाईँमा कोही तपाईँको अगाडि आएर लड्दैछ भने पनि तपाईँले लड्नको लागि होइन, उसँग लड्नको लागि होइन, तपाईँ आफूले आफूलाई तयारी गर्नको लागि, आफूले आफूलाई बलियो बनाउनको लागि तपाईँले आफूसँग लड्नुपर्छ कि त्यो मानिससँग पनि तपाईँले लड्न सक्ने साहस राख्नुपर्छ कि फिजिकल्ली होइन, मेन्टली रूपमा। यदि त्यही कुरा तपाईँले पचाउन सक्नु भएन, तपाईँले त्यो कुरा लिन सक्नु भएन, एक्सेप्ट गर्न सक्नु भएन भने डिप्रेसन जस्ता चिजहरू, उदासीनता जस्ता चिजहरू हाम्रो जीवनमा आउँछन्। अब उदासीनता, डिप्रेसन अब एउटै चिज भए तापनि हाम्रो दिमागमा के छ भने अधिकांश मानिसहरू धेरै कुराहरूमा निराश हुन्छ। अब कसैले 2-4 लाख लगानी गर्यो व्यवसायमा, चुर्लुम्म डुब्यो, एकदम निराशपन हुन्छ। यो निराशपन भनेको सधैँ तपाईँलाई 24 घन्टा रहने पनि हुँदैन, कसैको जीवनमा पनि रहँदैन। तपाईँ आफैले पनि आफैलाई एउटा के हेर्नुहोस् कि तपाईँले आफैले आफैलाई पनि अब्जर्भ गर्न सक्नुपर्छ कि आफैले आफ्नो भित्र के कुरा चलिरहेको छ त। मन सबभन्दा ठुलो चिज हो।
मनमा जे कुरा चल्छ त्यो कुरा सबै कुरा राम्रो हुँदैन, जे कुरा चल्छ त्यो कुरा सबै नराम्रो पनि हुँदैन। अब निराशपन आउने बित्तिकै जीवनमा सबैको सधैँ निराशपन आउने कुरा पनि होइन। अब तपाईँ केही कुरा सामान्य कुरा पनि धेरै जटिल तरिकाले हेर्नुहुन्छ भने त्यो जटिल नै रहन्छ। तपाईँले एकैछिन विचार गर्नुहोस् त, पौडी खेल्ने मानिस एकैछिन जम्प गरेर पौडी खेल्छ त होइन। हजारौँ पटक उसले पोखरीमा डुब्यो होला, कतिचोटि फोहोर पानी खायो होला, कतिचोटि हात खुट्टामा चोट लाग्यो होला, त्यसपछि बल्ल पौडी खेल्न सफल भएको हो। अब तपाईँहरू पौडी खेल्ने चक्करमा एकैचोटि छलाङ लगाउनु भयो भने डुबेर मर्नुहुन्छ, त्यो निश्चित नै छ। हो, हाम्रो दिमागमा पनि त्यो कुरा हो। कुनै सामान्य चिजहरू पनि तपाईँले त्यसलाई एकदम त्यसमा डुबेरै तपाईँले सोच्नुपर्ने पनि हुँदैन। एज अ एक्ज्याक्टली सिरियस कुरा छ भने त्यस्ता कुराहरू पनि छन् जो कुरा एकदम डुबेरै लाग्नुपर्छ। जहाँ डुबेर लागे तापनि सतहमा हिरा फल्न सक्छ, सतहमा सुन हुन सक्छ, सतहमा चाँदी हुन सक्छ, सतहमा धेरै महँगा धातुहरू हुन सक्छन्। अब त्यो चिन्न सक्ने नसक्ने भनेको माइन्डमाथिको कुरा हो। यदि हामी दिमागमा कस्तो कुरा छ त, दिमाग एउटा बगैँचा हो, यो बगैँचाभित्र तपाईँले फुल रोप्ने कि तपाईँले यहाँभित्र काँडाहरू केही पनि नरोपेर झार जङ्गलहरू उमार्न दिने कि, यस्ता कुराहरू छन्। अब लाग्न सक्छ कि हामीले सबै कुरा डिप्रेसनको शिकार एकैचोटि सबै कुरा पोसिबल भन्ने कुरा पनि हुँदैन। हजारौँ मानिस एउटा समुद्रको तटमा बसेर आफ्नो जीवन अब योभन्दा अगाडि बाटो छैन, म फर्केर केही गर्नुपर्छ म भनेर मानिस कोठाभित्र बसेर पनि धेरै कुराहरू पोसिबल भएको छ। सजिलै कुराहरू केही कुरा पनि सित्तैमा पाउने कुरा होइन, हामीले गर्दै जाँदा यी कुराहरू पाउँछौँ। हामी निराशपन आउनु भनेको स्वाभाविक हो, उदासीनता आउनु स्वाभाविक हो, तर हामीले यसलाई अत्याधिक गर्ने हो भने के हुन्छ, कुनै पनि चिज डिप्रेसन भन्ने एउटा बिराम जस्तो मानसिक रोग हाम्रो दिमागमा गइदिन्छ र हामी ती कुरालाई धेरै कुरा सोच्छौँ अनि हामी हस्पिटल जान्छौँ। हस्पिटलले डक्टरले आजको यो दुनियाँमा 21औँ शताब्दीमा डक्टरले आफ्नो तरिकाले कन्भिन्स गर्छ, यसको कुनै उपचार नै छैन म जबसम्म त मलाई लाग्छ, किनकि तपाईँले डिप्रेसनको औषधि भनेको नै नसा हो। त्यो कुराले तपाईँलाई सुताउँछ, शिथिल गराउँछ र तपाईँ केही समय त्यसमा अट्किन सक्नुहुन्छ। त्यसपछि बिस्तारै त्यो सोचहरू भुलिने एउटा माध्यम हो। त्यसको साथसाथमा तपाईँले के गर्न सक्नुहुन्छ, फिजिकल्ली रूपमा तपाईँमा अलिकति जाँगर छैन, बिहानतिर अलिकति दौडिनुभयो, छाती तपाईँको अलिकति तपाईँको फोक्सो पनि खुल्ला हुन्छ, मेन्टली रूपमा तपाईँ अरूभन्दा फरक हुनुहुन्छ, अलिकति जोडले दौडिनुभयो, मजाले आफूलाई रिल्याक्सपन निकाल्नुभयो, बिहान उठ्नुभयो, नुहाउनु भयो, ऐनामा हेर्नुभयो, अरूभन्दा छिटो उठ्नुभयो, बिहानै उठाउने बानी बसाल्नुभयो, सामान्य कुरालाई पनि आजको दिन तपाईँले केही कुरा राम्रा कुरा लेखेर राख्नुभयो, नराम्रो कुरा गर्नु हुँदैन भन्ने कुरा लेखेर राख्नुभयो, यस्ता कुराहरू गर्दै जाँदा यो कुराहरू सुध्रिएर जाने हो। औषधि खानुभन्दाको हजारौँ कुरा उपाय यो हो कि तपाईँ सुध्रिने उपाय आफूले आफैलाई केही नियमहरूमा बाँध्ने हो भने सकिन्छ। अब तपाईँमा लाग्न सक्छ डिप्रेसन, ए यो त सजिलो रहेछ, होइन। उदासीनता र निराशपनता धेरै हुने बित्तिकै डिप्रेसन हुने हो। तपाईँले एक चमच दालमा एक चमच नुन हाल्नु थियो, तपाईँले 2 चमच हालिदिनु भयो, के हुन्छ? अत्याधिक नुन हुन्छ, तपाईँ खान सक्नु हुँदैन। डिप्रेसन पनि त्यही हो। कुनै चिजलाई पनि अत्याधिक कुरामा सोच्नुभयो भने उदासीनता आउँछ, उदासीनताले निराशपन ल्याउँछ, निराशपनले डिप्रेसनतिर गइदिन्छ। अब हामीले आफैले आफूलाई भनेको सजिलो तरिकाले यसलाई निराकरण गर्ने, यसलाई तपाईँले धेरै कुरा सोचेर म मात्रै छु, मेरो जीवनमा मात्रै दुःख भएर रहेछ भन्ने कुरा सोच्नुभयो भने हुँदैन। हजारौँ मानिसको जीवनमा दुःख थिए, दुःख हुन्छन्, दुःख आउँछन्, दुःख जान्छन्, सबैको जीवनमा दुःख रहँदैन। एक्ज्याक्टली हो। आज तपाईँ यो धरतीमा हुनुहुन्छ, भोलि हुनुहुन्छ, पर्सि हुनुहुन्छ भन्ने होइन, आज हुनुहुन्छ भोलि हुनुहुन्न। न तपाईँको जन्मने दिन थाहा थियो, न तपाईँको मर्ने दिन थाहा थियो। जन्म र मृत्यु कसैलाई थाहा हुँदैन, त्यो बिचको कर्म मात्र तपाईँलाई थाहा हुन्छ। तपाईँले आफ्नो दिमागलाई कस्तो बनाउने त्यो कर्मले निर्धारण गर्छ। अब तपाईँले जस्तो काम गर्नुभयो त्यस्तै परिणाम आउँछ, जस्तो परिणाम आउँछ तपाईँ त्यही आधारले तपाईँमा निराशपन आउँछ त परिणाम आइसकेपछि अभियसली आउँदैन। हजारौँ हजार करोडौँ मानिसको बिचमा पनि करोडौँ पैसा भएर पनि मानिसहरू डिप्रेसनको शिकार भएका छन्। यो भनेको नर्मल हो, उनीहरूले आफूले आफूलाई बुझ्न नसक्दा यस्तो कुरा आउने गर्छ। यहाँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गर्न नभुलाउनु र साथीहरूलाई सेयर गर्न नभुलाउनु होला। धन्यवाद।